प्रिपरेसन पनि अब एकदम राम्रो हुँदैछ। हाम्रो वर्ल्ड क्लास टिम हो, त्यो हिसाबको प्रिपेयर गर्दैछौँ र होपफुली एउटा कम्पिटेटिभ क्रिकेट हुन्छ। होइन, हामी सबै प्लेयरमाथि कन्फिडेन्ट छौँ र सबले कहीँ न कहीँबाट पर्फर्म गरेर आएकै छ र सबैले अहिले maximum number of T20 matches पनि खेलेको छ। सो स्क्वाडमाथि एकदम कन्फिडेन्ट छ।
सम्पूर्णलाई अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
आयोजना श्रद्धाञ्जली सभा बेला क्यान्डल बालेर श्रद्धाञ्जली अर्पण कार्यक्रम भइरहेको छ। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव, क्यानका सचिव पारस खड्का लगायतको टोली यहाँ रहेको अवस्था छ। देख्न सक्नुहुन्छ, आन्दोलनमा शहीद भएका व्यक्तिहरूप्रति नेपाल क्रिकेट सङ्घ क्यानले आयोजना गरेको श्रद्धाञ्जली सभा बेला क्यान्डल बालेर श्रद्धाञ्जली अर्पण कार्यक्रम भइरहेको अवस्था छ। भोलि नेपाली क्रिकेट टिम वेस्ट इन्डिजसँग खेल्ने सिरिजको लागि जाँदैछ। त्यसैको बिदाईको लागि आयोजना गरेको कार्यक्रममा सम्पूर्ण खेलाडी, क्रिकेट सङ्घका पदाधिकारीहरूबाट आन्दोलनमा ज्यान गुमाएका व्यक्तिहरूप्रति श्रद्धाञ्जली अर्पण कार्यक्रम भइरहेको अवस्था छ।
विभिन्न तरिकाले सम्झिरहेका छन्। यसै क्रममा नेपाल क्रिकेट दृश्य दिग्गज खेलाडी
खेलाडी नवीन यादव,
आज देशको मिसनप्रति उहाँहरू समेत भावनात्मक
सबैजनाले क्यान्डल बालेर जति पनि आन्दोलनमा ज्यान गुमाउनु भएको छ सबैजनाप्रति शहीदहरूप्रति सम्मान गर्दै श्रद्धाञ्जली गरिरहेको अवस्था छ।
हरेक नागरिकले प्रत्येक व्यक्तिको मनमा पीडा छ। दिग्गज बल्लेबाज पदाधिकारीहरू समेत श्रद्धाञ्जली व्यक्त गर्दै क्यान्डल जलाएर उहाँहरूको आत्माको कामना गर्नुभएको छ। हामीले जियो क्रिकेट मैदानमा देख्न पाएका छौँ।
राष्ट्रिय क्रिकेट टिमका खेलाडीहरूले यति बेला श्रद्धाञ्जली अर्पण गरिरहेको अवस्था छ। क्यान्डल बालेर राष्ट्रिय खेलाडी राष्ट्रिय शहीदहरूप्रति क्यान्डल बालेर श्रद्धाञ्जली भइरहेको अवस्था छ। राष्ट्रिय क्रिकेट टिमका खेलाडीहरू, त्यसै गरी क्याप्टेन रोहित पौडेल, राष्ट्रिय खेलाडी ललित राजवंशी,
शहीद भएका शहीद ललित नारायण राजवंशीज्यूलाई आज उहाँ समारोह हुनुभएको अवस्था छ। नेपाली राष्ट्रिय क्रिकेट टिमका क्याप्टेन आफै हुनुहुन्छ ललित नाथ पौडेल। शहीदहरूको हामी क्यान्डल चिन्ह देख्न सक्छौँ।
राष्ट्रिय क्रिकेट खेलाडी
सचिवज्यू।
निकै नै पीडादायी घडीमा चाहिँ जति पनि दिवंगत हुनुभयो जेनजी आन्दोलनमा, जतिले पनि वीरगति प्राप्त गर्नुभयो, उहाँहरूको आत्माको कामना पनि
हेर्न सक्नुहुन्छ राष्ट्रिय क्रिकेट टिमका खेलाडी सन्दीप लामिछाने पनि हुनुहुन्छ। दिवंगत आत्माहरूको श्रद्धाञ्जली अर्पण गर्ने कार्य भइरहेको अवस्था छ क्रिकेट ग्राउन्डमा।
फेसबुक मार्फत पनि दुःखद घडीमा।
धन्यवाद। यो सँगै राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिवज्यू, नेपाल क्रिकेट सङ्घका सम्पूर्ण पदाधिकारीज्यूहरू र राष्ट्रिय क्रिकेट सङ्घका खेलाडीज्यूहरूलाई अगाडि चाहिँ आइदिनु हुन म अनुरोध गर्न चाहन्छु।
फोटोको लागि
कार्यक्रम समाप्त भएको छ। यसै गरी इन्डोर हलमा राष्ट्रिय क्रिकेट टिमको फेयरवेलको लागि सम्पूर्णलाई जान म अनुरोध गर्दछु। धन्यवाद। खेलाडी साथीहरूलाई इन्डोर हलमा जानुको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
निर्माण गरिएको छ। विभिन्न पार्टीका नेताहरू।
टिम फोटोको लागि सबैलाई धन्यवाद। यो सँगै आजको कार्यक्रम समाप्त भएको छ।